दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष कान्छी टेलिसिरियलको छोटो रिभ्यू भिडियो लिएर उपस्थित भएका छौँ। हो दर्शकवृन्द, अन्ततः कान्छीको मोबाइलमा भएको सबै प्रमाणहरू मेटाउनको लागि कान्छीको साउनी अर्थात् ती पापिनीले कोसिस गरिरहेकी हुन्छन्, तर कान्छीले पनि त्यसको प्रतिवाद गरिरहेकी हुन्छन्। ल हटा त, मेरो मोबाइलबाट कसरी प्रमाण हटाउँछेस् भन्दै गर्दा ती साउनीले पनि भन्छन्, मेरो घरमा बसेर मेरै खाएर अझ मलाई माथि यस्तो यस्तो कुरा गर्छेस् भन्दै कान्छीलाई थर्काइरहेकी हुन्छन्। त्यत्तिकैमा ती पापी साउनीको नन्दा पनि आउँछिन्। के भयो भाउजू, के भयो कान्छी भाउजू भन्दै सोध्छिन् र यत्तिकैमा तिनले भन्छन् केही पनि भएको छैन, त्यत्तिकै हो, कान्छी ठुल्ठुला कुरा गर्छिन् भन्दै गर्दा कान्छी भाउजू त यति ठुलो कुरा गर्न त नपर्ने हो, यति चर्को स्वरमा त कुरा नगर्नुपर्ने हो, खास के भएको हो, मैले त केही कुरा बुझ्न सक्दिनँ भन्दै उनको नन्दा पनि त्यहाँबाट जान्छन्। हो दर्शकवृन्द, ती पापिनीले त्यो घर तहस नहस बनाउँदैछिन्, तर ती नन्दालाई थाहा छैन। यता कान्छीको बुवा भने निकै तनावमा छन्। यता कान्छाका ससुराले धेरै गरगहना मागिसकेपछि त्यो स्टाइलले बिहा गर्न सक्दिनँ भन्दै निकै तनाव भइरहेको छ। यता कान्छाले पनि आफ्नो प्रेमिकालाई सम्झाउँछन्, तिम्रो बुवाले धेरै गरगहना माग्नु भएको छ, यत्रो गरगहना त कहाँबाट लिएर आउनु भन्दै फोन गर्छन्। र दर्शकवृन्द, यता कान्छीको बुवाले पनि सम्झाइरहेका हुन्छन् आफ्नो छोरालाई। र त्यत्तिकैमा कान्छाले पनि भन्छन्, म पुर्ख्यौली सम्पत्ति बेचेर बिहे गरेर म खुसी हुन सक्दिनँ बुवा। यति भन्नासाथ कान्छीको आमाले पनि भन्छन्, छोरो कति बुझ्ने भएछ, मेरो छोरो कति ज्ञानी छ भन्दै उनले सम्झिरहेकी हुन्छन्। हो दर्शकवृन्द, कान्छा अझै धेरै बुझ्ने भइसकेका छन् र कान्छाले पनि भनिसकेका छन्, म विदेश जान्छु, विदेश गएर कमाएर आएर बिहा गर्छु पनि भनेका छन्। र दर्शकवृन्द, यता ती केटीले भने मानेकी छैनन्, कान्छाले सबै कुरा सम्झाएका छन्। यता कान्छीको घरमा पनि निकै तनाव भएको कारणले कान्छीले अहिले आफ्नो बुवालाई पनि सम्झाउन पाएकी छैनन्। दर्शकवृन्द, ती साउनीले भने निकै तनाव दिएको कारण कान्छी अहिले धेरै कुराहरू सम्झिन बाध्य भएकी छिन्। उनले हिजो विगतमा गरेका सबै कुराहरू सम्झिरहेका थिए। र दर्शकवृन्द, यता कान्छीको दाइ सन्तोष भने निकै भौतारिरहेका थिए। उनले आफ्नै श्रीमती चण्डिकालाई भेटेर अब हामी मिल्नुपर्छ, सहरमा बसेर केही गर्नुपर्छ भन्छन्। र त्यत्तिकैमा चण्डिकाले पनि भन्छन्, मैले माया गर्ने मान्छे पाइसकेँ, तेरो आवश्यक छैन र तँसँग मेरो कुनै सम्बन्ध छैन भन्दै गाली गर्छन्। यति भन्नासाथ सन्तोष पनि निकै तनावमा हिँडिरहेका हुन्छन्। त्यत्तिकैमा सन्तोष गेस्ट हाउसमा पुग्छन् र त्यहाँको चाबी लिन्छन्। हो दर्शकवृन्द, चाबी लिएर उनी सरासर माथि कोठामा जान्छन्। कोठामा एकजना महिला बसिरहेकी हुन्छन् र त्यत्तिकैमा सन्तोषले पनि भन्छ, लजाउनु पर्दैन, म आइसकेँ, घुम्टो खोल्दा हुन्छ भन्दै उनी नजिकै जान्छन्। र दर्शकवृन्द, सन्तोष उनको नजिकै गएर उनको बिस्तारै घुम्टो खोल्छन् र त्यत्तिकैमा उनले झस्किन्छन् र उनले चिनेको जस्तो त्यो अनुहार को थियो त, आखिर किन झस्के त भन्ने विषयमा तपाईहरु समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर भने जोडिनुहोला।